ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्।
नमस्कार, कार्यक्रम ग्रहफलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। उपस्थित भएकी छु यसबेला यहाँहरूको प्रिय प्रिय कार्यक्रम ग्रहफलको साथमा। कार्यक्रम प्रस्तुता म रोजिना भने मेरो साथमा हुनुहुन्छ गुरु ज्योतिष भास्कर हरियम अधिकारी। उहाँले विगतको बिहानी झैँ आजको बिहानी पनि यहाँहरूको भूत भविष्य वर्तमानको बारेमा प्रत्यक्ष रूपमा जिज्ञासामाथि जवाफ दिनुहुनेछ। त्यसको लागि तपाईँले हाम्रो स्टुडियोको नम्बरमा सम्पर्क गर्न पर्ने हुन्छ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 4102679, यसै गरी अर्को नम्बर रहेको छ 4102757। तपाईँको लागि हामीले खुल्ला गरिसकेका छौँ। 9:30देखि 10:30को बिचमा तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ भने फेसबुक, भाइबर, जिमेल मार्फत पनि हामीलाई सम्झन सक्नुहुनेछ र गुरुजीलाई पनि प्रत्यक्ष रूपमा भेट्न सक्नुहुनेछ। नम्बर रहेको छ 9841454325मा तपाईँले सम्पर्क गरेर आफ्ना मनमा लागेका कुराहरू राख्न सक्नुहुनेछ। टेलिभिजनमा प्रसारण भयो, तपाईँको जिज्ञासामाथि हामीले जवाफ दियौँ, तर तपाईँलाई अझ योभन्दा बढी जान्न चाहनुहुन्छ भने जस्तो लागिरहेको छ भने तपाईँले गुरुको व्यक्तिगत नम्बरमा फोन गर्न सक्नुहुनेछ। कार्यक्रम ग्रहफलमा तपाईँको भविष्यको बारेमा हामी चर्चा गर्नेछौँ। तपाईँको जीवनमा के कस्ता दिनहरू आउँदैछ, हिजोको दिन कस्तो थियो, आज कस्तो चलिरहेको छ र भोलि कस्तो चल्नेछ, भोलिका दिनलाई कसरी अगाडि बढाउन सकिन्छ, सफल पार्न सकिन्छ, जीवनमा गरेका काममा बाधा अडचनहरू आइरहँदाखेरि कसरी समस्याको समाधान गर्न सकिन्छ र के कारणले समस्या आइरहेको छ र के गर्नुपर्छ, कसरी प्राकृतिक दोषको निराकरण गर्न सकिन्छ भन्ने विषयमा हामीले चर्चा गर्नेछौँ। भनिन्छ प्राकृतिक दोषलाई जुनसुकै हालतमा पनि हामीले ढाक्न छोप्न सकिँदैन। त्यो प्राकृतिक दोषलाई चाहिँ मात्र हामीले एउटा उपाय अपनाएर के के उपाय अपनाउन सकिन्छ त्यो दोष अनुसारको चाहिँ निराकरण खोजेर के हदसम्म मात्र साम्य पार्ने हो, निर्मूल पार्ने हो। हामीले यो नै टोटली तपाईँको अब राहु ग्रह दशा चलिरहेको छ, राहु ग्रह दशा नै हटाइदिन्छु भनेर हामी भन्न सक्दैनौँ। राहु ग्रह दशा यो समयदेखि यो समयसम्म चल्दैछ र तपाईँले चाहिँ यो भगवान्लाई पूजा गर्नुपर्छ अथवा यो रत्न लगाउनुपर्छ अथवा तपाईँले यो यो कारणले गर्दाखेरि चाहिँ तपाईँको जीवनमा अप्ठ्यारो हुन्छ, यो गर्नुहोस्, केही हदसम्म चाहिँ तपाईँ जोगिन हुन्छ र तपाईँ सफल हुन्छ, पीडाबाट मुक्त हुन्छ भन्ने चाहिँ हामी उपाय बताउने गर्छौँ एक घन्टाको अवधिमा मात्र तपाईँको जन्ममितिको आधारमा। कार्यक्रमको सुरुवातमा छौँ। आजको पहिलो मित्र हुनुहुन्छ सबिना अर्यालजी हुनुहुन्छ चाबहिलदेखि, आफ्नै बारेमा जान्न चाहनुभएको छ। सबिनाजीको जन्ममिति 2040 साल 3 महिना 24 गते 7:15 जाँदा बिहानको समय, जन्मस्थान भने उदयपुर। अहिले भने म गर्भवती छु र मेरो योभन्दा अगाडिको सन्तान भने छोरी, अबको सन्तान छोरा हुन्छ या छोरी हुन्छ यसको बारेमा जान्न चाहन्छु। छोराको योग छ कि छैन र मेरो श्रीमानसँग साह्रै साना साना कुराले झगडा भइरहन्छ, श्रीमानसँगको मेरो मेल छैन, के कारणले हो, कस्तो कारणले हो, डिभोर्स गर्ने छोटपत्र गर्नेसम्म हामी पुगिसकेका छौँ र छोटपत्र डिभोर्स नै हुन्छ या राम्रो हुनसक्छ, ग्रह दशाले गर्दाखेरि केही भएको हो कि, मैले के गर्न सकिन्छ, मेरो श्रीमानसँगको किन यो कारण आइरहेको छ र कसरी निराकरण गर्न सकिन्छ, मेरो जीवन आउने दिनमा कस्तो रहनेछ, सबै सबै जिज्ञासा, आउने भविष्यमा मैले राम्रो गर्न सकिन्छ कि सकिँदैन, परिवारसँग श्रीमानसँग राम्रो हुन्छ कि हुँदैन र मैले श्रीमानसँग राम्रो भएन भने मैले के गर्नुपर्छ र कसरी अगाडि बढ्न सकिन्छ, बाँकी जीवनको बारेमा म धेरै चिन्तित छु, यसको बारेमा सबै सबै जान्न चाहन्छु भनेर हामीलाई फोन गर्नुभएको छ। गुरु सबिना अर्यालजी हुनुहुन्छ चाबहिलदेखि यतिखेर आफ्नै बारेमा।
आहा, दर्शकवृन्द, कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ। यो कार्यक्रम ग्रहफल इन्डिजिनियस टेलिभिजन मार्फत हरेक दिन तपाईँहरू लगातार हेरिरहनु भएको छ। जहाँ जहाँ बस्नुभएको छ, हिमालमा, पहाडमा, तराईमा अथवा उपत्यकाका यी फाँटहरूमा बसेर तपाईँ यो कार्यक्रमको प्रतीक्षा पनि गरिरहनु भएको छ र विगत लामो वर्षदेखि तपाईँहरूले यो कार्यक्रमलाई हेरिरहनु भएको छ। यसमा तपाईँहरूले आफ्ना आफन्तका व्यक्तिगत जिज्ञासाहरू, जो व्यक्तिका आफ्ना आफूलाई लागेका, आफूलाई समस्या परेका जिज्ञासाहरू राख्ने यो प्लेटफर्म हो। यसमा व्यक्तिगत जिज्ञासा, त्यो पनि प्राकृतिक गुणसँग सरोकार राख्ने जिज्ञासाहरू तपाईँहरू राखिरहनु भएको छ। थोरै दर्शक होइन, लाखौँ लाख दर्शकले जिज्ञासाहरू राखिरहनु भएको छ। तपाईँ पनि राख्न चाहनुहुन्छ, पक्कै चाहनुहुन्छ भने हामीलाई हरेक दिन 9 बजेदेखि फोन गर्नुपर्ने हुन्छ भनेर हामी हरेक दिनकै एपिसोडमा, हरेक दिनकै कार्यक्रममा तपाईँहरूलाई यी जानकारीहरू दिइरहेका छौँ। 9 बजे नै हामीलाई फोन गर्ने प्रयास गर्नुहोस्। हरेक दिन 9 बजे तपाईहरुले आजको कार्यक्रममा हामीले टेलिभिजनमा देखाएका नम्बरमा तपाईले भोलि अथवा अरू दिन, जुन दिन हप्ताको हप्तै दिन तपाईले सातैवटा दिन हामी यो कार्यक्रम चलाउँछौँ, कुनै दिन बिराउँदैनौँ। त्यसले गर्दा तपाई पनि यो कार्यक्रममा जोडिन चाहनुहुन्छ भने 9 बजे हाम्रा स्टुडियोका फोन लाइन नम्बरहरू टिभीमा हेरिरहनु भएको छ, तिनी नम्बरमा हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। जसरी चाबेलदेखि सबिना अर्यालजीले आफ्नै बारेमा, स्वयंको बारेमा 35 वर्ष लगभग लगभग पुगेर 36 वर्ष लागिसक्नु भएको छ र पनि उहाँको दाम्पत्य जीवनको बारेमा अहिलेसम्म टुङ्गो लागेको छैन। अब एउटा सन्तान भइसकेको छ, अर्को सन्तान हुनेवाला छ र पनि दाम्पत्य जीवनमा उतार चढाव आइरहेको छ। यस्तो स्थिति छ अहिलेको यो नेपालको परिवेशमा। नेपालको दाम्पत्य जीवन टिकाउ खालको छैन, किन भन्दा उनीहरू आफ्नो पाराले अगाडि बढिरहेका छन्। कोही कलेज बङ्क गरेर विवाह गरिरहेको छ, कोही मातापिताहरूले सानै उमेरमा विवाह गरिरहेका छन्। न उनीहरूले यस्ता चाहिँ कार्यक्रमहरू हेरेका छन्, न उनीहरू यो कार्यक्रमलाई फलो गर्छन् र त दाम्पत्य जीवन, पारिवारिक सुख बिग्रिरहेको छ। रगतसँग सरोकार राख्ने हो दाम्पत्य जीवन त। मेडिकलले पनि यही भन्छ, अहिलेको आधुनिक साइन्सले पनि यही बताउँछ, ग्रहफलले त जीवनभरि तपाईहरुलाई यही बताइरहेको छ, लगातार बताइरहेको छ। सबिनाजी हुनुहुन्छ अर्यालजी चाबेलदेखि र उहाँले आफ्नै बारेमा जान्न चाहनुभयो। जुन साल महिना गते समय दिनुभयो त्यो आधारमा सबिनाजी तपाईको बोलाउने नाम सबिना भयो। यतापट्टि विद्या कुमारी तपाईको नाम रहन गयो। अब विद्या कुमारी रहनु भएन, अब देवी नाम राख्नुपर्ने भयो, विद्या देवी। अब एकजना राष्ट्रपतिज्यूको पनि नाम विद्या देवी नै भयो भने तपाईलाई त्यो संविधानले राष्ट्रपतिको नामसँग जुदो नराख्नुहोस् भन्दैन, राख्न सक्नुहुनेछ। जति पनि विद्यादेवीहरू हुन सक्ने भए तपाईको पनि वृष राशिमा गणना हुने भयो। कर्कट लग्न हो, लग्नको मालिक हो चन्द्रमा, चन्द्रमा भने उच्चको छ, वृषको चन्द्रमालाई उच्चको मानिन्छ र 28वटा नक्षत्रहरू हुने गर्दछन्। अभिजित नक्षत्र भन्छ जसलाई, एउटा अभिजित नक्षत्र भन्ने पनि हुन्छ। ती 28वटा नक्षत्र मध्ये सबैभन्दा राम्रो सुन्दर चन्द्रमाको प्रिय नक्षत्र भनेको रोहिणी नक्षत्र भयो। त्यो नक्षत्रमा तपाईको जन्म भयो। चनाखी हुनुहुन्छ, फुर्तिली हुनुहुन्छ, स्मार्ट हुनुहुन्छ र चाहिँ अलिक डिप्रेसन युक्त वातावरणमा तपाई गुज्रिनुहुन्छ भन्ने अर्थ तपाईको लग्नको कारक ग्रहले लगाइदियो। धनको मालिक हो सूर्य ग्रह, धनमा शुक्र छ, शुक्रलाई बलियो ग्रहका रूपमा परिभाषा गरिएको छ। त्यो परिभाषा तपाईको जीवनमा राम्रो लागू हुने भयो। पराक्रमको कारक हो बुध ग्रह, बुध पनि स्वगृही भयो, त्यसले गर्दा पराक्रम पनि तपाईको राम्ररी अगाडि बढ्ने भयो। सुखको मालिक हो शुक्र ग्रह, सुखमा शनि छ, शनिलाई पनि राम्रो ग्रहका रूपमा मानिन्छ। शुक्रको शनि मित्रवत ग्रह भए। आकाश मण्डलमा पनि दुईटा पार्टीहरू छन्, सूर्य, चन्द्रमा, मंगल, बुध र बृहस्पति एक पार्टीका 5वटा ग्रहका रूपमा मानिन्छन्। त्यस पछाडि शुक्र, शनि, राहु, केतु चार चाहिँ अध्यक्षहरू छन्, उहाँ पनि तिनीहरू अलग पार्टीका मानिन्छ। संसद भवन जस्तै हो आकाश मण्डल पनि भन्ने अर्थ लाग्छ यहाँ त। त्यसले गर्दा शनि त शुक्रको घरको भयो, राम्रो भयो। त्यसले गर्दा सुखी जीवनयापन गर्ने अवसर तपाईलाई प्राप्त हुने भयो। सन्तानको मालिक हो मंगल ग्रह, मंगल भने तपाईको हो मांगलिक भएर बस्नुभएको छ अथवा बसेको छ अथवा तपाई मांगलिक हुनुहुन्छ। द्वादश घरको मंगललाई दाम्पत्यमा बिगार हुने, त्यसमा पनि यस्तो गर्भ अवस्थामा अत्यधिक तनाव हुने, रगत जुझ्ने अथवा विभिन्न खालका ब्लड सर्कुलरहरू भएर दाम्पत्य जीवनमा आनन्द नआउने भन्ने अर्थ हामी विगत 15 वर्ष अगाडिदेखि नै लगाइरहेका छौँ। तपाईहरूले कहिलेदेखि यो कार्यक्रम हेरिरहनु भएको छ? हामी त 15 वर्ष दुईवटा टेलिभिजन मार्फत यो कार्यक्रममा तपाईहरू सुत्नुभएका, ननिदाइकन सुत्नुभएका दर्शकहरूलाई जागृत गराइरहेका छौँ, जाग्नुहोस् बनाइरहेका छौँ, उत्साहित बनाइरहेका छौँ भने तपाई पनि मांगलिक हुनुभयो। मांगलिक भएको व्यक्तिको दाम्पत्य जीवन त्यति सहज वातावरण, त्यति तरिकाले अगाडि बढ्दैन भन्ने अर्थ तपाईमा पनि लागू हुने भयो। र त जुन तपाईले जिज्ञासा राख्नुभयो, मेरो दाम्पत्य जीवन त डिभोर्सतिर गइरहेको छ, एउटा छोरी पनि छ, अब गर्भमा पनि बच्चाको योग भएको छ, अब डिभोर्सतिर जान खोज्दै हुनुहुन्छ। यो त बडा अप्ठ्यारो हो, नेपालमा नपच्ने हो यो। तर त्यस्तो विदेशी कल्चरमा मात्रै यसको चाहिँ होला, नेपाली कल्चरमा त बहुत अप्ठ्यारो नराम्रो कुरा तपाईले हामीलाई सुनाउनु भयो अथवा प्रश्न राख्नुभयो, त्यो भने नगर्नुहोला। मिलाएर अब श्रीमानको पनि चिन्ह हेराउनु होला। श्रीमान र तपाईका ग्रह गुणहरू कति मिलेका छन्, कस्तो राशिसँग विवाह गर्नुभयो, कुन गणको व्यक्ति हो अथवा कुन नाडी हो अथवा कस्ता खालका चाहिँ ग्रहहरू माङ्गलिक थिए कि थिएनन्, गुण कति मिलेको थियो, भ्रिकुटीहरू मिलाउनु भयो कि भएन, यी सबै कुरा मिलाएर मात्रै विवाह गर्ने हो। भावनामा, इमोसनलमा चाहिँ आफू खुसी बल आयो अथवा चाहिँ उमेर पुग्यो अथवा जवानी आयो भन्दैमा तपाईहरूले जवानी पोख्नुभयो र यो गति भयो भन्ने अर्थ तपाईको अहिले तपाईलाई बाण जस्तो बिजाउने भयो, तर त्यो त तपाईले गर्नुभयो भन्ने अर्थ लाग्ने भयो। आयु दीर्घायु छ, दाम्पत्य सहज वातावरणमा अगाडि नबढ्ने भयो। भाग्य बलियो छ, कर्मको फल मंगलले चखाउने भयो, लाभदायक हो। तपाईको शुक्र ग्रह धनमा छ, लाभमा चन्द्रमा छ, लाभ भने तपाईलाई राम्रै प्राप्त भएर जाने भयो। तपाईलाई जोडी वर्ष, जोडी अङ्क, जोडी बार, दक्षिण र पश्चिमका साइडहरू तपाईका लागि राम्रा र शुभ रहने भए भने अहिलेको समय तपाईको ग्रह दशा राम्रो छैन, अप्ठ्यारो ग्रह चलिरहेको छ, त्यसले तपाईलाई अवरोधै अवरोध खडा गरिरहेको छ भने तपाईका उल्का भन्ने ग्रह सँगसँगै तपाईलाई अहिले चलिरहेको छ केतु भन्ने ग्रह। केतु त बडा डिप्रेसनको ग्रह भनेर हामी बताइरहेका छौँ। केतुलाई चुहावटको ग्रह पनि भनिन्छ। जब नेपाल सरकारकै ट्याङ्कीहरू चोइन्छन् भने व्यक्ति मुलाको के हो र भन्ने अर्थ पनि लाग्छ तपाईलाई। त्यसले गर्दा तपाईका पनि धन सम्पत्तिहरू चुहावट हुने भए, पारिवारिक विमेलताको वातावरण सृजना भइसकेको छ, बालबच्चा दुईवटा हुने सम्भावना छन्, तर गृहस्थी जीवन, दाम्पत्य जीवन तपाईको हलचलमय रह्यो, त्यसले गर्दा सुखदायी नहुने भयो। धैर्य गर्नुहोस्, यी ग्रहका शान्ति स्वस्तिहरू गर्नुहोस् र पारिवारिक मेललाई मिलाएर श्रीमानको पनि ग्रह दशा हेराएर तपाई अगाडि बढ्न सक्नुहुनेछ। तपाईलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको पहिलो मित्र हुनुहुन्थ्यो सबिना अर्यालजी, चावलदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। तपाईँको जीवनमा के कारणले उतार चढावहरू आइरहेको छ, उतार चढावलाई कसरी निराकरण गर्न सकिन्छ, अब भने एकपटक तपाईँले आफ्नो बारेमा हेरिसक्नु भएको छ, श्रीमानको बारेमा पनि हामीलाई यसरी नै टिपाउनुहोस् र तपाईँको जीवन कसरी अब अगाडि बढाउन सकिन्छ। तपाईँले डिभोर्स गर्नेतर्फ लाग्दै हुनुहुन्छ, यदि तपाईँले मिल्छ भने सकेसम्म आफ्नो श्रीमानसँग सहमति रहेर नै जीवन बिताउँदा राम्रो हुन्छ भन्छु, किनभने एकपछि दुईजनासँग विवाह गर्दा पनि यो दिन नदोरिन्छ भन्ने सम्भावना कहाँ छ र? सबैका मन यस्तै हुन्छ भन्ने पनि हुँदैन। त्यसै कारणले सधैँ मन यस्तै उतार चढाव आउँछ भन्ने पनि छैन। सहमति गरेर आफ्नो जीवनलाई सफल पार्नको निमित्त हामी अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ नयाँ बानेश्वरदेखि बबिता थापाजी हुनुहुन्छ। छोराप्रति जिज्ञासा राख्नको निमित्त बबिताजीको छोराको जन्ममिति रहेको छ 2048 साल 1 महिना 11 गते दिउँसोको 4 बजे, जन्मस्थान भने काठमाडौँ। जिज्ञासा भने जागिरको बारेमा, नोकरी कुन क्षेत्र सबैभन्दा राम्रो हुन्छ होला, निजी क्षेत्र अथवा सरकारी नोकरी पाउँदाखेरि के कस्तो अवस्थामा रहनेछ, कुन क्षेत्र अपनाउन सकिन्छ होला, कुन विषय लिएर अध्ययन गर्दाखेरि छोराको जीवन सफल रहनेछ, आमा बुवासँगको सम्बन्ध कस्तो रहनेछ, विदेश यात्राको लागि तय गर्यो भने के हुन्छ, कुन देशतर्फ जाँदाखेरि ठिक होला, वैवाहिक जीवन कसरी रहन्छ, कहिलेसम्म गरिदिँदाखेरि राम्रो होला, उसको आउने भविष्य कस्तो छ छोराको बारेमा भनेर हामीलाई फोन गर्नुभएको छ। बबिता थापाजी हुनुहुन्छ नयाँ बानेश्वरदेखि छोराप्रति जिज्ञासा राख्दै।
आहा, काठमाडौँको नयाँ बानेश्वरदेखि बबिता थापाजीले आफ्नै छोराका बारेमा जान्न चाहनुभयो र तपाईले पनि हामीलाई यो एकदम प्रसिद्ध र धेरैभन्दा धेरै दर्शकले रुचाएको कार्यक्रम, धेरैभन्दा धेरै दर्शक, लाखौँ लाख दर्शकले यो कार्यक्रमलाई रुचाउनु भएको छ र त हामी दुईवटा टेलिभिजन मार्फत नेपालको टेलिभिजनको इतिहासमा दुईवटा टेलिभिजनमा त्यो पनि ग्रहफल कार्यक्रम हामी चलाइरहेका छौँ। तपाईहरू आँखोदेखि हाल तपाईँ हेरिरहनु भएको छ। तपाईँले 8 देखि 9 बजे एउटा टेलिभिजनमा यो कार्यक्रम हेरिसक्नु भएको छ, हरेक दिन हेर्नुहुन्छ र 9:30 देखि 10:30 बजे यो टेलिभिजन इन्डिजिनियस टेलिभिजनमा हेरिरहनु भएको छ। तपाईहरू आँखा छन्, तपाईँका कान छन्, सबै हेरिरहनु भएको छ। हामी फाल्तु गफ लगाएका छौँ न, हामी त बोलेर मात्रै त्यसलाई पुरा गरिरहेका छौँ। तपाईहरू हेर्नुहोला, जुन जुन दर्शकहरूले कहिले कुनै कुनै दर्शक यस्ता हुनुहुन्छ बिना लाइनका, उहाँहरूले कमेन्ट गर्नुहुन्छ, जो त्यो लाइनको व्यक्ति नै होइन त्यसको अधिकारै छैन कमेन्ट गर्ने। कमेन्ट गर्ने त त्यहीले विषय पढेको व्यक्ति, पोख्त व्यक्ति हुनुपर्छ। त्यो व्यक्तिलाई जानकारी हुनुपर्छ कि यो कुन पोइन्टबाट बोल्दैछ, भन्ने जानकारी भएको व्यक्तिले कमेन्ट गर्यो भने त्यो के कारणले बोल्दैछ भन्ने जानकारी हुन्छ। अब फाल्तु व्यक्तिहरूले कमेन्ट पनि गर्ने गर्दछन्, उनीहरूलाई त्यो ज्ञानै छैन, त्यो सतहमा उभिएकै नउभिएका व्यक्तिहरू पानी मुनि ओभानो हुन खोज्ने खालका व्यक्तिहरू पनि छन् समाजमा। जस्ता खालका व्यक्तिहरूले पनि कमेन्ट गर्नुहुन्छ, तर जानकार व्यक्तिहरू, गहकिलो व्यक्तिले कमेन्ट गर्यो भने त्यसमा आनन्द आउँछ भने यो कार्यक्रम त धेरै अगाडि वर्षदेखि लन्डनमा यो कार्यक्रमको चर्चा छ, पक्का पनि चर्चा छ भने हङकङका लाउरेहरूले पनि यसलाई औधी मन पराउनुहुन्छ भनेरै हामी जानकारी गराइरहेका छौँ। तपाईँ पनि अहिलेको यो सामाजिक सञ्जालको माध्यमबाट तान्जानिया जस्ता चाहिँ सुन खानीका खाडलहरूभित्र, एकदम सुरुङभित्र पनि यो कार्यक्रमको प्रसिद्धि छ। हामीलाई उहाँबाट पनि सम्पर्क गर्नुहुन्छ। भनेपछि तपाईँ पनि संसारको जुनसुकै ठाउँमा, नेपालका 77वटा जिल्लामा, भारतका हरेक प्रान्तमा नेपाली भाषी हुनुहुन्छ भने हामीलाई बिहान 9 बजेदेखि नै सम्पर्क गर्नुपर्ने हुन्छ। सम्पर्क नम्बर तपाईँकै टेलिभिजनमा हामी बारम्बार दिइरहेका छौँ। तिनै नम्बरहरूमध्ये तपाईँलाई कुन उचित लाग्छ, मसँग प्राइभेट भेट्न चाहनुहुन्छ भने मोबाइल नम्बर छ। तपाईँ डाइरेक्ट यो कार्यक्रममा सम्पर्क गर्न चाहनुहुन्छ भने दुईटा ल्यान्डलाइन नम्बर, तर डाइरेक्ट सम्पर्क गर्दा 9 बज्यो, हरेक दिन बिहान 9 बज्यो भनेपछि हामीलाई सम्पर्क गर्नुहोला। तपाईँको छोराको बबिताजी जुन साल महिना गते समय हामीलाई दिनुभयो त्यो आधारमा सिंह राशि मोहन बहादुर थापा, अब थापाहरू त बहादुर हुने गर्दछन्, तपाईँ बहादुरमा गन्ती भयो तपाईँको छोरा भने सिंह राशिमा तपाईँको छोराको गणना हुने भयो। प्रशासनमा जान सक्ने भए, आर्मी बन्न सक्ने भए, अथवा तपाईँका छोराले पुलिसमा आइजिपी सम्मको चाहिँ अवधारणाहरूलाई अगाडि बढाउन सक्ने भए भन्ने अर्थ लाग्ने भयो। अलिक सरकारी जागिर, प्रशासनका जागिरहरू, अलिक आँटिला जागरिला काम कारोबारहरू अथवा खेलाडीहरू, अहिले त खेलाडीको बडा नाम चर्चा चलेको छ नेपालमा पनि, भने तपाईँका छोरा त्यस्तो पाटोमा जान सक्ने भए। तर अभ्यास कुन लाइनको छ, कुन फ्याकल्टी लिएर अगाडि बढेका छन्, कस्तो घर परिवारको वातावरण छ, घर परिवारको वातावरण शुद्ध छैन, घर परिवारमा चाहिँ व्यक्तिको आचरण र सभ्यता विहीन छन् व्यक्ति, सभ्यता के हो, डिपार्टमेन्ट स्टोरमा पाइन्छ के भन्ने खालका अहिलेका युवा युवतीहरूको सर्कुलर अथवा त्यो जामात भन्छौँ हामी, जामात भनेकै भिडलाई जामात भनिन्छ, उर्दू भाषा हो त्यो, त्यसले गर्दा त्यो जामातमा धेरै खाले व्यक्ति हुन्छन् भन्ने अर्थ लाग्ने भयो। तपाईँका छोरा साहसिक हुने भए भन्ने ग्रहले जनायो। धन राम्रा कमाउने भए। पराक्रमको कारक मङ्गल ग्रह विवाहका बारेमा सोध्नुभयो, 29 देखि 33 वर्ष विवाह गर्नुहोला भनेर यो ग्रहफलले आदेश दिन्छ। अब यो आदेश अनुसार जान चाहनुहुन्छ भने त्यो बेलामा बिहा गर्नुहोस्, होइन आफ्नो खुसी जाने हो भने यहाँ तपाईँले जिज्ञासा नै राख्नु हुँदैन। जिज्ञासा राख्नुभयो, जानकारी लिन चाहनुभयो भने हामीले भनेको बाटोमा अगाडि बढ्नुहोस्, फाइदा छ तपाईँलाई, व्यक्तिगत कुरा गरिरहेका छौँ हामी भन्ने अर्थ लाग्ने भयो। शिक्षा तपाईँको छोरालाई टेक्नोलोजीतिर, इन्जिनियरिङतिर अगाडि बढाउने भयो, भाषाका ज्ञान पनि गराउने भयो। दीर्घरोग नलाग्ने भए दाम्पत्यको कारक हो बृहस्पति, उत्तर र पश्चिम बृहस्पतिलाई त्यो साइडको ग्रहका रूपमा मानिन्छ। त्यो यो 22 वर्षको कोर्स हो, जसले 22 वर्ष पढिसकेको हुन्छ प्रोफेसरहरूले मात्रै कमेन्ट गर्ने अधिकार पाउँछ, किनकि ऊ त पढेर अनि अरूलाई पढाउँछ। त्यो व्यक्तिले कमेन्ट गर्यो भने मजा आउँछ। शब्दलाई चाहिँ व्याख्यात्मक 12 प्रकारका अर्थहरू हुन्छन् एउटा शब्दका, त्यही भएर अमरकोश पढ्नु भन्छौँ हामी। जो कमेन्ट गर्ने हुन्छन् व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूले लम्पसार पाद भयो, एउटा साष्टाङ्ग प्रणाम गर्ने व्यक्तिलाई कमेन्ट गर्यो व्यक्तिले, धेरै व्यक्तिहरूले कमेन्ट गरे, तर भरेभन्दा त्यो कमेन्ट केही न केहीको खोलामा बगाइदिए। त्यसले गर्दा त्यस्तो फितलो कमेन्ट के कामको, कमेन्ट गरेर काहीँ समाचार बनोस् न, अनि पो त्यो कमेन्ट मजा आउँछ त भन्ने अर्थ तपाईँले पनि लगाउनु पर्ने भयो। छोरा त्यस्ता राम्रा रहने भए, प्राकृतिक गुणले भरिभराउ रहने भए, साहसिक हुने भए, तर अलिक कडा स्वभावका हुने भए, अलिकति बहादुर टाइपका हुने भए, तर बहादुर अलिक नियन्त्रणमा रहेन भने त अलिकति अप्ठ्यारो पर्छ भन्ने अर्थ। सूर्य अष्टममा गएर बसेका व्यक्तिहरूलाई त्यो प्रभाव पर्न सक्छ, तातो स्वभाव हुन सक्छ भन्ने अर्थ पनि लाग्ने भयो। कर्म राम्रा रहने भए लाभमा उच्चको बृहस्पति छ, कर्कटको बृहस्पतिलाई यो 22 वर्षे कोर्स र यो गोलगणितको आधारमा गणना गरिने विषयले उच्चको मान्यता दिएको छ भने उच्चको लाभ तपाईँको छोराले प्राप्त गर्दै अगाडि बढ्ने भए। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, उत्तर र पूर्वका साइटहरू राता रङ भन्छ सिंह राशि भएकालाई, कन्या लग्न भएकालाई आकाशको निलो हरियो रङ भनिन्छ। त्यस्ता रङहरू अथवा त्यस्ता कलरहरू तपाईका छोराका लागि शुभ र राम्रा रङ मध्येमा गनिने भए। अहिले भने भ्रामरी भन्ने ग्रह चल्दैछ, राम्रो छैन। भ्रामरीको स्वस्ति शान्तिहरू सँगसँगै तपाईको छोरालाई चन्द्रमामा अहिले चाहिँ चलिरहेको छ शनि ग्रह। शनि र चन्द्रमालाई त मनमा विष घोल्ने ग्रह भनिन्छ, विष योग भनिन्छ। त्यसले गर्दा अलिकति हलचल भइरहेको छ, मन स्थिति स्थिर छैन, कार्य योजनाहरू स्थिर छैनन्, लक्ष्यमा पुग्न सकेका छैनन्, अवरोधै अवरोध तपाईँका छोराको आइरहेको छ। त्यसले गर्दा यी ग्रहका दोष हटाएर छोरालाई आफ्नो गन्तव्यतिर, आफ्नो लाइनतिर, आफ्नो बाटोतिर अगाडि लम्काउन सक्नुहुनेछ। तपाईलाई धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नयाँ बानेश्वरदेखि बबिता थापाजी आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। तपाईँले टेलिभिजन हेर्दै हुनुहुन्छ भने थाहा पाइसक्नु भएको छ तपाईँको छोराको जीवनमा कस्ता किसिमका ग्रह दशाले प्रभाव पार्नेछ र कसरी समस्याको समाधान अपनाउन सकिन्छ, राम्रा पक्षहरू आउँदैछ र कहिले आउँदैछ, कसरी अगाडि बढ्न सकिन्छ, यो राम्रा पक्षलाई सदुपयोग गर्दै भन्ने विषयमा हामीले चर्चा गरिसकेका छौँ। यसै गरी हुनुहुन्छ कोटेश्वरदेखि कमला रिमालजी हुनुहुन्छ। छोरीको बारेमा जान्न चाहनुभएको छ। कमलाजीले उहाँको छोरीको जन्ममिति 2051 साल 4 महिना 1 गते बिहानको 8 बजे, जन्मस्थान भने स्याङ्जा जिल्ला। जिज्ञासा भने शिक्षामा कुन विषय लिएर अध्ययन गर्दाखेरि सबैभन्दा राम्रो हुन्छ होला, अध्ययनलाई निरन्तरता दिनको लागि के के गर्न सकिन्छ र कहाँसम्म पुर्याउन सकिन्छ होला, स्वास्थ्य स्थितिको बारेमा जान्न चाहन्छु, दीर्घ रोगी छ कि छैन मेरो स्वास्थ्यमा, त्यस्तो रोगले कस्ता किसिमका रोगले सताउनेछ, पारिवारिक सम्बन्ध कस्तो रहनेछ, विवाह कहिले गर्दा ठिक होला, विवाह पछिको जिन्दगी कस्तो रहनेछ, सन्तानको योग के रहेको छ, शुभ अङ्क, शुभ बार, शुभ रङ के रहेको छ, सबै जिज्ञासा भनेर हामीलाई फोन गर्नुभएको छ। कमला रिमालजी हुनुहुन्छ छोरीप्रति जिज्ञासा राख्दै कोटेश्वरदेखि हाम्रो फोन सम्पर्कमा अहिले।
काठमाडौँको कोटेश्वरदेखि कमला रिमालजीले आफ्नी छोरीका बारेमा जान्न चाहनुभयो र कमला रिमालजीले पनि बिहानै फोन गर्नुभयो 9 बजे नै। हाम्रो यो 9:30 देखि 10:30 बजे 1 घन्टाको कार्यक्रम हो। यो 1 घन्टा तपाईँ टिभीमा हुनुहुन्छ अथवा तपाईँले यो टेलिभिजनको एप्सलाई डाउनलोड गर्नुभएको छ, इन्डिजिनियस टेलिभिजन, र तपाईँ नेट अथवा वाइफाई डाटाहरू जोडेर तपाईँ यो कार्यक्रमलाई मोबाइलमा पनि हेर्न सक्नुहुनेछ। तपाईँको ल्यापटपमा पनि यो कार्यक्रम आउँछ। जहाँ जहाँ तपाईँले इन्टरनेट जोड्नुभएको छ त्यो ठाउँमा टेलिभिजन नै चाहिन्छ भन्ने छैन। अहिलेको यस्तो प्रविधि छ, अहिलेको जमाना छ। त्यही भएर यो कार्यक्रम विश्वमा फैलिएको छ। जहाँ नेपाली भाषी हुनुहुन्छ, जहाँ उहाँहरूले यो कार्यक्रमलाई कुनै न कुनै बेला त हेर्नुभएको छ र उहाँलाई यो कार्यक्रमको नाम थाहा छ भने पक्कै पनि उहाँहरूले खोजेर अहिले देशका संसारका कुनामा पनि यो कार्यक्रम हेरिरहनु भएको छ। अहिले यो ठाउँमा हुँदैन अथवा यो ठाउँमा व्यवस्था छैन भन्ने जमाना छैन, संसारमै पुगेको छ यो प्रविधि। त्यसले गर्दा संसारका नेपाली भाषीहरूले, नेपालका नागरिकतालाई नेपाली भनिन्छ, तर बाहिरको नागरिकता लिएकालाई त प्रवासी अथवा एनआरएन भनिन्छ। विदेशमा बस्नेलाई उतैको नागरिकताधारीहरू पनि हुनुहुन्छ, तर नेपाली भाषा बोल्नुहुन्छ भने यो कार्यक्रम त संसारभरि नै प्रसिद्ध छ भने तपाईँ कोटेश्वरदेखि हुनुहुन्छ रिमालजी, छोरीको बारेमा जान्ने हेतुले 9 बजे नै हामीलाई सम्पर्क गर्नुभयो र आफ्नी छोरीको जुन साल, महिना, गते, समय सही सही तरिकाले हामीलाई जानकारी गराउनुभयो। त्यो आधारमा तपाईँकी छोरीको तुला राशि हुन गयो, रमा रिमाल नाम राख्न सक्नुहुने भयो। तपाईँकी छोरीको रमला, रमा, रबाट रमिता नाम राख्न सक्नुहुने भयो भने तुला राशिमा तपाईँकी छोरीको गणना हुने भयो। सिंह लग्न हो, लग्नको मालिक सूर्य लाभमा छ, लग्नमा शुक्र छ। सिंहको शुक्रलाई इमोसनल ग्रह, क्रेजी ग्रह र भौतिकवादी ग्रह, विलासिताको ग्रहका रूपमा परिभाषा गरिएको छ। जो सिंहका शुक्र भएका, मेषका शुक्र भएका र वृश्चिकका शुक्र भएका व्यक्तिहरू अलिक खाउँ लाउँ मोज गरौँ भन्ने खालका प्रवृत्तिका हुन्छन् अथवा अलिकति महत्वाकांक्षी हुन्छन् भन्ने अर्थ तपाईँकी छोरीमा पनि लागू हुने भयो। सुन्दर रहने भइन्, राति पिरी हुने भइन्, तर अलिक विलासी भोगी पनि हुने भइन् भन्ने अर्थ पनि लाउने भयो। धनको स्रोत हो बुध ग्रह, बुध लाभमा गयो, राम्रो भयो, आफ्नै घरको भयो। धन, प्रारम्भिक शिक्षा, बुद्धिबल, वाणीका प्रभावहरू तपाईँका छोरीका बिकाउ खालका हुने भयो, मार्केटमा बिक्ने भयो भन्ने अर्थ लाग्ने भयो। पराक्रमको कारक हो शुक्र ग्रह, शुक्र लग्नमा छ, पराक्रम स्थानमा बृहस्पतिसँग राहुको योग छ। बृहस्पति र राहुलाई अहिलेको अङ्ग्रेजी भाषामा स्मार्ट भनिन्छ भने यतापट्टि हाम्रो युगमा योग एउटा चाहिँ चाण्डाल योग भनिन्छ। चाण्डाल व्यक्ति भन्ने अर्थमा स्मार्ट व्यक्तिका परिभाषाहरू लागू हुन्छन्। जो चण्डाल छ, जो अरूलाई पछाड्न सक्छ, सामदाम दण्डभेदको प्रयोग गर्छ, उसका चाहिँ चारैतिर दिमाग खुलेका छन्, त्यस्तालाई चाण्डाल भनिन्छ। अहिलेको स्मार्ट भने जस्तै। त्यसले गर्दा तपाईँको छोरी पनि चण्डाल हुने भइन् भनेको स्मार्ट हुने भइन्, त्यो अर्थमा लिनुहोला। अर्थ बुझेर मात्रै त्यसको व्याख्या र विश्लेषण गर्नुपर्ने हुन्छ। सुखको मालिक हो मङ्गल, मङ्गल भने केन्द्रमा गयो, माङ्गलिक दोष लाग्ने भयो, माङ्गलिया भइन्। माङ्गलिक भएका व्यक्तिहरूको त दाम्पत्य जीवन भनेकै ब्लड सर्कुलर हो। यो अहिलेको आधुनिक मेडिकलले पनि त्यही भनिरहेको छ। आधुनिक मेडिकलले पनि त ब्लडको सर्कुलर भएर नेगेटिभ र पोजिटिभ हुन्छ भनेर बताइरहेको छ भने यहाँ हामी पनि माङ्गलिक भएका व्यक्तिहरूको नेगेटिभ भावना हुन सक्छ। माङ्गलिकै व्यक्तिसँग मात्रै दाम्पत्य जीवन दीर्घजीवी रहन सक्छ, नत्र अहिलेको एग्रिमेन्टमा सीमित हुन सक्छ। अहिलेको दाम्पत्य जीवन पश्चिमेली हावा, पश्चिमको दूषित हावा, पश्चिमेली व्यक्तिहरू नेपालमा आएर शुद्ध भइरहेका छन्। यत्रो ठुलो एउटा सम्मेलन भयो जो नेपाल सरकारलाई नै एउटा होटलमा राखो, त्यति क्षमता गरो 2%ले भने दूषित हुँदो रहेछ भनेर त उहाँहरूले पनि भनिरहनु भएको छ, उहाँहरू आफै भनिरहनु भएको छ। त्यही भएर उहाँको एकजना बडा माताजी आएर उहाँहरूलाई सबैलाई अमृत छर्किएर चाहिँ उहाँहरू शुद्ध बनाएर जानुभएको छ भने पश्चिमको हावा त दूषित हुँदो रहेछ भनेर उहाँहरूलाई पनि जानकारी छ भने हामीलाई त जानकारी छ नै पक्कै। भने तपाईँको यो पश्चिमेली हावामा नदौडिएकन परम्परा नेपाली हावामै तपाईँको छोरीले दाम्पत्य जीवन अगाडि बढाउनु पर्ने भयो। आयु दीर्घायु छ, विदेश जाने अवसर अथवा बाहिरका वातावरणहरू तपाईँकै छोरीका लागि शनिले खुल्ला गरिदिने भयो, त्यो वातावरण सृजित बनाउने भयो। हिँड्नु त पर्यो व्यक्तिले। जोडी वर्ष, जोडी अङ्क, जोडी बार, दक्षिण पूर्वका क्षेत्र, खरानी पानी रङका कपडा शुभ र राम्रा रहने भए। अहिले ग्रह दशा पनि राम्रा छन्, नराम्रो छैन। अहिले एकदम राम्रो ग्रह चलेको छ। शिक्षालाई प्राथमिकता दिए शिक्षा राम्रो स्थानमा पुग्ने भयो। विदेश जाने तयारीमा हुनुहुन्छ, कुनै परीक्षा प्रतियोगिता कम्पिटिसनको तयारीमा हुनुहुन्छ, त्यो तयारी गरे पनि सफल मिल्ने भयो। लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने त्यतातिर पनि तपाईँको छोरीको कार्यहरू सिद्ध भएर जाने भए। तपाईँलाई धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो कोटेश्वरदेखि कमला रिमालजी हुनुहुन्थ्यो आफ्नो छोरीप्रति जिज्ञासा राख्नको निमित्त। यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम ग्रहफल। कार्यक्रममा ग्रहफलमा हामी छौँ र यहाँहरूको जिज्ञासामाथि जवाफ दिइरहेका छौँ। यहाँहरूको जीवनको बारेमा हामीले चर्चा गरिरहेका छौँ। कार्यक्रम ग्रहफललाई संसारको जुनसुकै कुनामा रहेर पनि हेर्न अनि सुन्न सक्नेछ। त्यसको लागि हाम्रो एप्स रहेको छ इन्डिजिनस टेलिभिजन, तपाईँले डाउनलोड गर्नुहोस्। इन्टरनेटको सुविधा भएको ठाउँमा जुनसुकै ठाउँमा रहेर पनि तपाईँले हेर्न सक्नेछ, आफ्नो बारेमा जान्न सक्नेछ। यसै गरी तनहुँको आबु खैरेनीदेखि हुनुहुन्छ सम्झना जोशीजी, छोराको बारेमा जान्नको निमित्त। उहाँको छोराको जन्ममिति रहेको छ 2047 साल 7 महिना 3 गते रातिको 2 बजे, जन्मस्थान भने तनहुँ। जिज्ञासा भने परिवारसँगको बारेमा जान्न चाहन्छु, विदेशमा के छ कस्तो छ उसको बारेमा जान्न चाहन्छु, भविष्य कस्तो छ, आउने दिनमा विवाहपछिको जिन्दगी कस्तो हुनेछ, विवाह कहिले गर्दाखेरि ठिक होला, कुन दिशातर्फको कन्यालाई भित्र्याउन सकिन्छ होला, राम्रो छ कि छैन, अहिलेको परिस्थितिमा विवाह गर्दाखेरि धन सम्पत्ति कहाँबाट कमाउन सकिन्छ, राम्रो जिन्दगी बिताउनको निमित्त के के गर्न सकिन्छ मेरो छोराले भनेर हामीलाई फोन गर्नुभएको छ। गुरु सम्झना जोशीजी हुनुहुन्छ तनहुँको आबु खैरेनीबाट यतिखेर।
तनहुँ जिल्लाको आबु खैरेनी भन्ने बडा सुन्दर नाम, नाम पनि हामीले सुनेको नाम बडा सुन्दर लाग्छ हामीलाई। अब त्यो एरिया कस्तो छ भने आबु खैरेनीदेखि जोशीजी, सम्झना जोशीजीले छोराको बारेमा जान्न चाहनुभयो। 2047 साले छोरा लक्का जवान, एकदम परिश्रमी र फलाम जस्तो शरीर हुन्छ भन्छ। 30 वर्षको उमेर, 18-16 वर्षदेखि उता 30 वर्षको उमेरसम्मलाई फलाम जस्तो शरीर भएको अथवा चाहिँ जसरी पनि व्यक्तिले स्प्रिङ जस्तो शरीरलाई बनाउन सक्छ भन्ने उमेर हो। अब तपाईँका छोराले कस्तो आचरण, कुन सभ्यता, कुन संस्कार, कुन आचरणमा रहेर ती कार्य योजनाहरूलाई अगाडि बढाउँदैछन्, त्यही आधारमा अगाडि शरीरको अवस्था हुने हो। किनकि शरीर त धर्म खलु साधनम भनेको छ। शरीर बिनाको कुनै पनि धर्महरू हुँदैनन्। त्यसले गर्दा शरीर चाहियो सर्वप्रथम भनेर शास्त्रमा वर्णन गरिएको छ।
6वटा शास्त्र छन्, 4वटा वेद छन्। वेद भनेकै संसारका चाहिँ यी संविधानहरू हुन्, प्राकृतिक संविधान, प्रकृतिको टाइम टेबल छ एउटा। तपाईले संविधानले चाहिँ अराएको होइन, नेपालमा यति बजे सूर्य उदय होस्, अमेरिकामा यति बजे होस् भनेर संविधानले निहित गरेको होइन। अमेरिकन कानुन सेनेटले पास गरेको होइन, यो त वेदले पास गरेको। वेद अनुकूलै प्रकृतिहरू चल्छन्। त्यसले गर्दा 4 प्रकारका वेद छन् संसारमा। अथर्व वेद भनेको यहाँ चाहिँ जति पनि संसारमा ढिकुटीहरू धनहरू सङ्ग्रह गर्नलाई अथर्व वेदको प्रयोग गरिन्छ। जडीबुटी आयुर्वेदहरूका बारेमा, मेडिसनका बारेमा पनि वेदमा कुराहरू छन्। त्यसले गर्दा तपाईले यी सबै कुराहरूलाई विचार पुर्याएर चाहिँ यो कार्यक्रममा सम्पर्क गर्नुपर्ने हुन्छ भने तपाई आबु खैरेनीदेखि हुनुहुन्छ र तपाईले आफ्नै छोराको बारेमा जान्न चाहनुभयो र जुन साल महिना गते समय हामीलाई दिनुभयो त्यो आधारमा तपाईको छोराको तेज प्रसाद नाम राख्न सक्नुहुने भयो। जोशी पनि भन्नुभयो तपाईले भने तुला राशिमा तपाईको छोराको गणना हुने भयो। सिंह लग्न हो, लग्नको मालिक हो सूर्य ग्रह पराक्रममा गएर बसेको छ, तर निचो भयो सरकारी जागिरमा, आत्मबलमा, पिता पुत्रमा सम्बन्ध राम्रो नरहने भयो। घर परिवारको वातावरणमा कलहको वातावरण सृजना हुन सक्ने भयो भन्ने अर्थ लाग्नेछ। अब त्यही प्रकृति, त्यही हावापानी, त्यो अवस्था तपाईको घरभित्र छ र त हामी यहाँ त्यस्तो हुनेछ भनेर जानकारी गराइरहेका छौँ। धन वाणी बुद्धिको कारक हो तपाईको छोराको बुध ग्रह, बुध भने बलियो भयो। त्यसले गर्दा प्रारम्भिक शिक्षाहरू राम्रा रहने भए। +2 सम्मलाई प्रारम्भिक शिक्षा भन्छ यो ज्योतिष विज्ञानले। +2 पढेका व्यक्तिहरूलाई प्रारम्भिक भर्खरको शिक्षा मात्रै, ऊ भर्खर एउटा स्टेपमा मात्रै पुग्दैछ भन्ने अर्थ यो ज्योतिष विज्ञानमा लागेको छ। अहिले सरकारले पनि त्यो कान ठाडा पारो र अहिले +2लाई त प्रारम्भिक शिक्षाको बराबरै स्कुल लेभल भनेकै प्रारम्भिक शिक्षा हो, त्यहाँसम्म पुर्याइदिएको छ। त्यहाँभन्दा उताको विद्या तपाईको छोराले अलिकति ब्रेक लगाउँदै अथवा ग्यापिङ गर्दै अगाडि बढाउने भए अथवा पढाइमा अल्छीपन गर्ने भए, राहु छैटौँमा गएर बस्यो, माको अल्छी हुन्छ यस्तो व्यक्ति, तर घमण्ड भने धेरै ठुलो बनाउँछ अथवा व्यक्तिले धेरै दिमाग घुमाउँछ, अरू साना झिना मसिना कुराहरूतिर ध्यान जाँदैन, बडा हावादारी कुराहरूतिर व्यक्तिको मन जान्छ र व्यक्ति फस्छ, किनकि बृहस्पतिसँग केतुको प्रभाव छ। कर्कटको केतु भएका व्यक्तिहरू अलिक हावादारी हुन्छन् अथवा अलिक एकाग्रता गुमाउने खालका हुन्छन्, अरूको लहलैमा बग्ने खालका हुन्छन्, आफ्नै विवेकलाई प्रयोग गर्दैनन् भन्ने अर्थ लगाइएको छ। तपाईको छोराको पनि अहिले त्यस्तै भयो। तपाईको छोराले केही योजना बनाए, त्यसमा घाटा लाग्यो, परिवार बाउ र छोराको वैचारिक मतभिन्नता भयो, त्यो घरमा बस्दैन, परिवारसँगको सम्बन्ध राम्रो छैन, कहाँ छु कता छु भन्ने जानकारी दिँदैन, आमालाई त पक्कै चिन्ता लाग्ने भयो। तपाई अहिले चिन्तित हुनुहुन्छ। छोराका ग्रह पनि त्यस्तै प्रकृतिका छन्। अब प्रकृति अनुसार व्यक्तिलाई त्यस्तो प्रभाव पर्छ, त्यही भएर त ती प्राकृतिक दोषहरू हटाउनु भन्छौँ हामी, तरिकाले हटाउनु, विधिपूर्वक हटाउनु। ग्रहका दोष हटाउने 5 प्रकारका विधि छन्। त्यसमध्ये सबभन्दा राम्रो विधि भनेको शुद्ध विधि, वैदिक विधि हो। त्यो विधिलाई अवलम्बन गर्नुपर्ने हुन्छ। रोग नलाग्ने भयो। वैवाहिक जीवनका कुरा गर्नुभयो, हुन त 47 साले व्यक्ति 27-28 को हाराहारीमै आइसकेका छन्, तर पनि तपाईको छोराको विवाह अझै 1 वर्ष पछि मात्रै गर्नुहोला। अहिले त ग्रह नै राम्रा छैन, अहिले उसको मनस्थिति नै राम्रो छैन, घर परिवारको वातावरणै तपाईहरूको अलिकति मिलेको छैन भने वैवाहिक जीवनमा अर्को, त्यो पनि जीवलाई लिएर, त्यो पनि सजीवलाई, निर्जीव त राख्न गाह्रो छ भने सजीवलाई त अगाडि लिएर आउन त बहुत गाह्रो, त्यो पनि मान्छे, मान्छे भन्ने चिज त बहुत डेन्जर चिज हो भने त्यो त विचार गरेर मात्रै तपाईले अगाडि बढाउनु पर्ने भयो। जोडी वर्ष, जोडी अङ्क, जोडी बार, दक्षिण र पश्चिमका स्थानहरू तपाईको छोरालाई फाप्ने भए। खरानी र राता कलेजी रङका कपडाहरू छोराका लागि फाप्ने अथवा शुभ रहने भए। 33 वर्षको उमेरसम्म, 25 देखि 33 सङ्कट 8 वर्षी हुन्छ। 8 वर्ष यसले भोग गर्छ भन्ने चलन छ यहाँ, चलन परम्परामा अथवा हाम्रो माटो पानीको भाषामा, त्यो पनि हामीले कहिले कहिले उजागर गर्नुपर्ने हुन्छ, तर युनिभर्सिटीमा त्यस्तो भाषा बोलिँदैन, यहाँ अर्कै छ। त्यसले गर्दाखेरि तपाईको छोराको अहिले केतु भन्ने ग्रह पनि चलिरहेको छ।
केतु र सङ्कटा भन्ने ग्रहको स्वस्ति शान्तिहरू गराउँदै छोरालाई, अब छोरा त घर परिवारमा छैनन्, उसले केही घाटा लगाए, बाउ रिसाए, परिवारसँगको सम्बन्ध राम्रो भएन भनेर तपाईले हामीलाई जिज्ञासामा राख्नु भएको छ। र छोरा अहिले लापत्ता छन् भनेको सुरक्षित छन्, आफ्नै ठाउँमा छन्। अब अहिलेको जेनेरेसन ग्यापको युगमा तपाईँ र बाउ र छोराको त पक्कै बीच वैचारिक मत भिन्नता हुन्छ नै, त्यही भइरहेको छ। यी ग्रहको कारणले पनि भइरहेको छ। दूषित ग्रहलाई हटाउँदै तपाईका छोरालाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईलाई धन्यवाद।
तनहुँको आबु खैरेनीदेखि हुनुहुन्थ्यो सम्झनाजी आफ्नो छोराप्रति जिज्ञासा राख्नको निमित्त। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ स्याङ्जादेखि हुनुहुन्छ गणेश शर्माजी, गणेश शर्मा पौडेलजी भनौँ। उहाँले आफ्नै बारेमा जान्न चाहनुभएको छ। उहाँको जन्ममिति 2025 साल 1 महिना 17 गते रातिको 3 बजे, जन्मस्थान भने पोखरा। जिज्ञासा भने स्वास्थ्य स्थिति, परिवारसँगको सम्बन्ध कस्तो रहन्छ, सन्तानबाट मलाई हेर्ने नहेर्ने यसको बारेमा जान्न चाहन्छु। जिन्दगीको अन्तिम चरणसम्म पुग्दा मेरो जिन्दगीमा के कस्ता दिनहरू आउनेछ बाँकी जीवनको बारेमा भनेर हामीलाई फोन गर्नुभएको छ। गुरु स्याङ्जादेखि गणेश शर्मा पौडेलजी हुनुहुन्छ आफ्नै बारेमा।
स्याङ्जा जिल्लादेखि हुनुहुन्छ गणेश पौडेलजी। अब शर्मा पनि उहाँले लेख्नु भएको छ, टाइटल नाम भयो। शर्मा त जसको जातै छैन उसलाई लेख्ने हो, त्यो त लावारिसलाई लेख्ने चलन हो। त्यसले गर्दा आफ्नो नेपालमा त सबै जातका धर्म एउटा एउटा आफ्ना आफ्ना छन्, त्यही भएर चार जात 36 वर्णको फुलबारी भनेर पनि भनिएको छ नेपाललाई। अब त्यसलाई कसरी तपाईहरूले अगाडि बढाउने हो भने शर्माजीले आफ्नै बारेमा, त्यो पनि स्याङ्जा जिल्ला, स्याङ्जा जिल्ला भन्ने बित्तिकै 75वटा जिल्लामा पहिले सिडिओ स्याङ्जा जिल्लाबाटै थिए। सरकारी कर्मचारीहरू जति सबै स्याङ्जा जिल्लाकै थिए पहिले। अहिले पनि सरकारी कर्मचारीहरू अथवा राज्यका राम्रा ठाउँमा अझै स्याङ्जाकै मान्छेहरू धेरै छन्, अझै छन्। व्यापारीहरू, होलसेलरहरू अथवा विदेशमा पनि क्यानाडामा जाने धेरैभन्दा धेरै स्याङ्जालीहरूकै बाहुल्यता छ। हामीसँग स्याङ्जालीहरूको साह्रै नजिकको सम्बन्ध छ। अब हाम्रो जहाँ मेरो घर छ त्यो एरियाभरि स्याङ्जाली पश्चिमेकै व्यक्तिहरू हुनुहुन्छ, तनहुँ, स्याङ्जा, लमजुङ अथवा चाहिँ त्यस्तै त्यस्तै साइडका हुनुहुन्छ। त्यही भएर मसँग नजिकको सम्बन्ध जोड्नु भएको छ भने तपाईँ पनि स्याङ्जाको हुनुहुन्छ र तपाईँले आफ्नै बारेमा शर्माजी जानकारी लिन चाहनुभयो र शर्माजीले जुन साल महिना गते बताउनुभयो त्यो आधारमा त दयाराम शर्मा नाम राख्नुहोला। तपाईँको दयाराम शर्मा भयो भने कुम्भ राशिमा तपाईँको गणना हुने भयो। कुम्भै लग्न हो, लग्न र राशिको मालिक हो शनि ग्रह। शनि धनमा गएर अलिक नराम्रो योग बनाएको छ। शनि र राहु धनमा गएर बसे, छैटौँ घरमा गएर बसे, अष्टममा गएर बसे, द्वादश घरमा गएर बसे भने कुनै न कुनै लफडामा, कुनै न कुनै चाहिँ कानुनी लफडामा तपाईँलाई पार्न सक्छन्। कुनै छिमेकीले पार्न सक्छ, सन्तानले पनि मुद्दा हाल्न सक्छन् भन्ने अर्थ लाग्छ, अथवा तपाईँ आफ्नै गतिविधिले पनि कानुनको फन्दामा पर्न सक्नुहुनेछ। अब के गर्दै हुनुहुन्छ? 25 सालको व्यक्ति त उमेर परिपक्व माथिल्लै पक्कै स्याङ्जाको मान्छे हुनुहुन्छ, कुनै सरकारी अधिकारी हुनुहुन्छ होला भने तपाईँले यो बेलामा सावधानी राख्नुपर्ने भयो। किनकि शनि र राहुलाई सकटा योग भन्छ ज्योतिष विज्ञान, त्यो भनेको हतकडी लाउने योग हो भनेर हामी बारम्बार कराई कराई तपाईँहरूलाई बताइरहेका छौँ। 15 वर्ष अगाडिदेखि बताइरहेका छौँ। दुई दुईवटा टेलिभिजन मार्फतै तपाईँहरूलाई यो जानकारी लिइरहेका छौँ। कर्मचारी हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। समाजसेवा भनेकै हाम्रो भाषामा समाजसेवा, अब तपाईँहरूको भाषामा राजनीतिक। समाजसेवी व्यक्ति नै राजनीतिक हुनुपर्ने हो हुनलाई। बाँकी राजनीति र समाजसेवा यहाँ नेपालमा छुट्याइएको छ, छुट्याउनु नहुने हो भन्ने अर्थ लाग्छ। सामाजिक व्यक्ति नै राजनीतिक हुनुपर्छ भन्ने अर्थ आएको हो। अब त्यसलाई कसरी अर्थ आइरहनु भएको छ त्यो त तपाईँहरू जान्नुहोस्। भने धनमा राहु ग्रह गएर बस्यो, धन चुहावट हुने भयो, बाधा अडचनहरू तपाईँका आउने भए, स्वास्थ्य हेतुले धन खर्च हुने भयो। अहिले त तपाईँको स्वास्थ्य नै राम्रो छैन, स्वास्थ्यमा तपाईँलाई धेरै धन खर्च गरिसक्नु भएको छ, अपरेसन भएको छ तपाईँको भन्ने अर्थ लागेको छ। तपाईँले नै हामीलाई जिज्ञासामा पनि राख्नुभयो कि यो अपरेसन सक्सेसफुल हुन्छ कि हुँदैन, अपरेसन त भयो तर यसको ग्यारेन्टी छैन, अलिक डेन्जर स्थानमा मेरो अपरेसन भएको छ, त्यसले गर्दा यो बल्झिन्छ कि बल्झिँदैन भनेर पनि सोध्नुभयो। ग्रह दशाका पालामा नराम्रो बेलामा नराम्रै हुन्छ, जतिसुकै डाक्टरले राम्रो गरेको होस्, राम्रा डाक्टरले राम्रै गर्न खोज्छ, कोही पनि आफ्नो नामलाई बदनाम गर्न सक्दैन। डाक्टरको पनि ग्रह दशा खराब छ, तपाईँको पनि ग्रह दशा खराब छ, दुवैजनाका भिडे भने त त्यहाँ त बदनाम त हुने नै भयो, केही न केही मिस्टेक त हुने भयो भन्ने अर्थ तपाईको पनि लाग्न सक्ने भयो। सरकारी जागिरमा हुनुहुन्छ तपाईँ, राम्रो ओहदामा हुनुहुन्छ, तपाईले पछाडिका दिनहरू केही गल्ती गर्नुभएको छैन भने पनि तपाईलाई लाइन हाजिर भन्छ। अहिले आर्मी पुलिसहरूमा सुन्नुभएको होला, त्यहाँ चाहिँ लाइन हाजिर गराउँछ, केही मिस्टेक गरेको हो कि होइन भनेर एउटा चाहिँ जाँच्नका लागि लाइन हाजिर भन्ने सुन्या हो। अब नेपालमा के छ, हामी अर्कै देशको भाषा बोलिरहेका छौँ, नेपालमा पनि सायद त्यही होला। शिक्षाको मालिक हो तपाईँको बुध ग्रह, बुध शिक्षा विज्ञ हुनुहुन्छ र त सरकारी अफिसर हुनुहुन्छ तपाईँ। दीर्घ रोगहरू नलाग्ने भए मौसमी रोग, वातावरणीय रोग, मनविकारिक रोग, छटपटी, तपाईँलाई डिप्रेसनको रोग लागेको छ भनेर भन्नुभयो, त्यसले पनि तपाईँलाई असर पार्यो। अलिकति स्वास्थ्यमा पनि तपाईँलाई अष्टममा गएर बसेको केतु ग्रहले टाँका लगायो अथवा शरीरमा सिलाइ बुनाइ गर्यो भन्नुभयो तपाईँले। 12 टाँका लाग्नु भनेको त अलिक ठुलै टाँका लागेका छन् तपाईँलाई। रोग व्याधिहरू अब यो ग्रह चलुन्जेल रहनेछ, त्यस पछाडि नरहने भयो। आयु, दाम्पत्य, पारिवारिक, सन्तानको सुखबाट तपाईँलाई राम्रो सुख प्राप्त हुँदै जाने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, उत्तर र पश्चिमका साइटहरू तपाईँलाई फाप्ने भए र अहिलेको दशा, अहिलेको ग्रह दशा भने तपाईँको त्यति राम्रो छैन। अहिले अलिक अप्ठ्यारो ग्रह चलेरै तपाईँलाई हानि नोक्सानी। केतु भन्ने ग्रहले त व्यक्तिलाई सिलाइ बुनाइ गराउँछ गराउँछ, केतुले मानसिक रोग निप्त्याउँछ, केतुले व्यक्तिलाई सकसके बनाउँछ, केतुले कुलती बनाउँछ, केतुले धन चुहावट गराउँछ, केतुले आफन्त परिवारसँग विद्रोह गराउँछ, र केतुले एकान्तमा व्यक्तिलाई निराशावादी बनाउँछ। केतु त पुच्छर ग्रह हल्लिरहन्छ, हल्लियो त जहाँ बिग्रियो छचल्किन सक्छ, जे कुरा पनि पोखिन सक्छ भन्नेलाई हल्लिने भाषा, साहित्यिक भाषा बुझेकाले मात्रै यो भाषा बुझ्नुहोला भन्ने अर्थ लगाइरहेका छौँ। केतुको पनि स्वस्ति शान्ति गर्नुहोला, सँगसँगै सङ्कटा भन्ने ग्रहको पनि स्वस्ति शान्ति गर्दै तपाईँ आफ्नोलाई निरन्तर रूपमा स्थिर राख्दै, स्थिर रहनुहुन्न तपाईँ अझै 5 वर्ष अस्थिरै अस्थिरको योग छ, डर चिन्ता। अब केही गल्ती गर्नुभयो होला, पक्कै सरकारी कर्मचारी हुनुहुन्छ, कहीँ न कहीँ त तपाईँले केही न केही त लामा हात गर्नुभएको होला, त्यही भएर तपाईँलाई चिन्ता र डरले सताइरहेको छ भन्नुहुन्छ। त्यो डर चिन्ता भगाएर यी ग्रहका दोष हटाएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँलाई धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो स्याङ्जादेखि गणेश शर्मा पौडेलजी, आफ्नो बारेमा जिज्ञासा राख्दै थियो र तपाईले थाहा पाइसक्नु भएको छ तपाईका जीवनका पक्ष, राम्रा पक्षमा के के छन्, नराम्रा पक्ष के के छन् र सन्तानबाट सुख पाउँछ कि पाउँदैन। तपाईले सोध्नु भएका भन्दा हामीले बढी जिज्ञासामाथि जवाफ दिइसकेका छौँ। यो भन्दा अझ बढी जान्न चाहनुहुन्छ, यो भन्दा बढी मैले यो चाहिँ चाहेको थियो, अब यो चाहिँ मेरो बाँकी छ, यो गर्दा चाहिँ के हुन्छ भने जस्तो लागेको छ भने तपाईले हरेक दिन बिहान यसरी नै 9:30 देखि 10:30 को बीचमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी जिज्ञासामाथि जवाफ दिनेछौँ, तपाईकै बारेमा हामी चर्चा गर्नेछौँ, तपाईहरूकै बारेमा, जीवनका बारेमा हामी कुराकानी गर्नेछौँ। तपाईको सफल यात्राको निमित्त हामी सधैँ सधैँ कामना गरिरहनेछौँ। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ जोरपाटीदेखि घनश्याम लामाजी हुनुहुन्छ। छोराको बारेमा जान्नको निमित्त हुनुहुन्छ। उहाँको छोराको जन्ममिति रहेको छ 2045 साल 8 महिना 18 गते दिउँसोको 2 बजे, जन्मस्थान भने नुवाकोट। विदेश यात्राको लागि तय गर्यो भने के हुन्छ होला, मेरो छोराले विदेशमा कुन क्षेत्रमा चाहिँ काम गर्न सकिन्छ, कुन देशमा जाँदाखेरि ठिक होला, व्यापारको बारेमा कुराकानी गर्नु पर्यो भने व्यापार मेरो छोराले कुन क्षेत्रमा के नाममा चाहिँ गर्दाखेरि राम्रो हुन्छ होला, लगानी सुनिश्चित हुन्छ होला, विवाह भएको छैन अहिलेसम्म र विवाह कहिले गर्दाखेरि राम्रो हुन्छ, विवाह गर्नको लागि कस्ता खालका ग्रह दशा चलिरहेको छ, कस्ता खालका ग्रह दशा भएका कन्यासँग हामीले आफ्नो छोरालाई विवाह गरिदिन सकिन्छ होला, अहिले ग्रह दशा राम्रो चलिरहेको छ अथवा नराम्रो चलिरहेको छ, नराम्रो चलिरहेको छ भने कुन रत्न लगाउन सकिन्छ र कसरी चाहिँ कुन भगवान अथवा कुन प्राकृतिक दोषको निराकरण गरेर अगाडि बढाउन सकिन्छ होला यसको बारेमा भनेर हामीलाई फोन गर्नुभएको छ। जोरपाटीदेखि घनश्याम लामाजी हुनुहुन्छ छोराको बारेमा।
आहा, काठमाडौँको उत्तरी भेग जोरपाटीदेखि घनश्याम लामाजीले हामीलाई यो कार्यक्रममा 9 बजे नै फोन गर्नुपर्ने कार्यक्रममा, यो हरेक दिन 9 बजे तपाईहरूले हामीलाई सम्पर्क गर्नुपर्ने कार्यक्रम हो यो। तपाईले पनि गर्नुभयो लामाजी र आफ्नो छोराको बारेमा 45 साले भनेको त 30 वर्ष लगभग तपाईका छोरा पुगिसके महिनाको हिसाबले मङ्सिर महिनामै 30 कम्प्लिट भएर 31 को रनिङमा चलिरहनु भएको छ। 31 वर्षका छोराका बारेमा तपाई यो कार्यक्रममा जानकारी लिन चाहनुहुँदैछ। यही खुसीको कुरा हो हामीलाई।
16 वर्ष पछाडि, अब 15-16 वर्षसम्म खासै त्यति ग्रह फलका बारेमा जानकारी लिइहाल्नुपर्ने स्थिति हुँदैन, भर्खरका हुन्छन्, नियन्त्रणमा हुन्छन्। जब बाबुको जुत्ता चाहिँ छोराको खुट्टामा सेटिङ हुन थाल्यो अथवा बाबुका जुत्ता छोरालाई नहुने भए, छोराका लामा भए खुट्टा भने त्यहाँदेखि उता मात्रै यो ग्रह फलका बारेमा जानकारी लिनुपर्ने हुन्छ। अब ऊ सक्षम हुँदैछ, ऊ अगाडि बढो। अब यसले कुन प्लेटफार्ममा, कुन लाइनमा, कुन बाटोमा, कुन गोरेटोमा, कुन पिच रोडमा, कुन हाइवेमा, कुन चाहिँ 6 लेनका रोडहरूमा अथवा 8 लेनका, 12 लेनका लेनहरू पनि हामीले देखेका छौँ भने त्यस्ता लेनमा चाहिँ स्पिडमा आफ्नो गतिलाई अगाडि बढाउन सक्छ भन्ने जानकारी लिने उमेर हो यो। त्यही उमेरमा तपाईँले हामीलाई जानकारी होडबाजी गरेरै लिनुपर्छ। यो कार्यक्रममा त्यति सजिलो छैन, फ्याट्ट आउन पाउनुहुन्न। यहाँ त बीसौँ लाख दर्शकले प्रयास गरिरहनु भएको छ। तपाईँले पनि 9 बजे नै प्रयास गर्नुभयो लामाजी, जोरपाटी बसेर तपाईँ हामीलाई सम्झिनुभयो। त्यो आधारमा तपाईँको छोराको प्रेम बहादुर लामा नाम राख्न सक्नुहुने भयो। कन्या राशिमा तपाईँको छोराको गणना हुने भयो। मीन लग्नको व्यक्ति हुनुभयो, लग्नमा मङ्गल छ, माङ्गलिक भए, त्यही भएर विवाह भएन 33 वर्षसम्म। अब अहिले 31 हो, अब 33 वर्ष भनेको 2 वर्षपछि मात्रै तपाईँको छोराको दाम्पत्य जीवन सुमधुर रूपले, अनुरागपूर्ण व्यवहारमा, दीर्घजीवी रूपले अगाडि बढेर जानेछ। अहिलेको दाम्पत्य, अहिलेका युवा युवतीहरूको दाम्पत्य अनुराग भनेको क्या हो भन्ने नै थाहा छैन उहाँहरूलाई। क्या हो अनुराग? अनुराग छैन, आपसमा तालमेल छैन, रगतहरू जुधाएका छैनन्, रगत जुधाएर मात्रै विवाह गर्छन्। अहिले त त्यस्तो पनि जमाना आएको छ, ब्लड सर्कुलर भयो भने व्यक्तिलाई नेगेटिभ भावना पैदा हुन्छ भनेर नि अहिले त त्यस्तो पनि छ। तपाईँहरू बडा अलिक पढे लेखेका अलिक राम्रा व्यक्तिहरू त त्यस्तरी विवाह गर्ने गर्दछन्, ब्लड चेक गर्छन् अहिले त डाक्टर इन्जिनियरहरू अलिकति त्यस्ता व्यक्तिहरूले। तपाईँले पनि आफ्नै श्रीमा बुहारीको ब्लड चेक गरेर मात्रै विवाह गर्नुहोला, माङ्गलिक हो कि होइन भन्ने जानकारी पक्का थाहा हुन्छ त्यतिखेर भन्ने अर्थ लाग्ने भयो। त्यत्तिकै हामी बोलेका छैनौँ। धनको स्रोत मङ्गल लग्नमा गयो, धन वाणी बुद्धिमा भने तपाईँको छोराले राम्रो जिम्मेवारी बोध गर्ने भए। तपाईँ बडो ठुलो ठेकेदार हुनुहुन्छ, हाउसिङ कम्पनीको मालिक हुनुहुन्छ र तपाईँका छोरा त्यहाँ त पुरै सिओ भएर बसेका छन् भने तपाईँले राम्रो छोरा जन्माउनु भयो, राम्रो पकड राख्ने भए, धन सङ्ग्रह गर्ने भए, उदारवादीपनका पनि रहने भए, परोपकारी भावना पनि तपाईँको छोरामा झल्किने भयो। पराक्रममा बृहस्पति छ, पराक्रमी रहने भए, सुखको मालिक हो तपाईँको बुध ग्रह, बुध बलियो छ, त्यसले गर्दा सुखी बन्ने भयो। शिक्षाको अधिपति हो तपाईँको छोराको बुध ग्रह, चार्टर एकाउन्टेन्ट पढे भन्नुभयो तपाईँले हामीलाई। चार्टर एकाउन्टेन्टको अध्ययन अध्यापन गरेर मेरो छोरा हाउसिङ कम्पनीको चाहिँ सिइओ भएर बसेको छ र तर उसले विवाह गरेको छैन। उसको विवाह कति वर्षमा होला गुरुजी भनेर नि हामीलाई यहाँ निवेदन तपाईँले हामीलाई टक्र्याउनु भयो। त्यो निवेदन अनुसार हामी तपाईँलाई जस्तो जवाब फर्काइरहेका छौँ। रोग व्याधि भने नलाग्ने भए दाम्पत्य पश्चिम उत्तरतिर, अब तपाईँको छोरा नुवाकोटमा जन्मिनु भएको छ भने तपाईँको छोरालाई पश्चिम उत्तरतिरको कन्यासँग, माङ्गलिक भएकी कन्यासँग मात्रै दाम्पत्य जीवन अगाडि बढ्ने भयो, नत्र अहिलेको अदालतीय झमेलामा पनि पर्न सक्ने भयो। अहिलेका युवा युवतीहरूको अदालतमा, जिल्ला अदालत होस् अथवा अहिलेका यी राज्यका अदालत अब कस्ता कस्ता बन्दैछन्, ती सबै अदालतमा धेरै जसो काटमार भन्दा, लुटमारीका भन्दा, चोरी चकारीका भन्दा पनि धेरै धन्दाहरू, धेरै चाहिँ ऊहरू चाहिँ के त भन्दा यी डिभोर्सका छन् अथवा व्यक्तिहरू पारेपुचे के गरिरहेको छ अथवा एक आपसमा मेलमिलापै छैन, सबै लभ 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 लभेरियाहरूका छन् त्यहाँ कहानी। त्यसले गर्दाखेरि त्यस्तो पक्षमा भने तपाईँको छोराले पर्नु भएन। अब यत्रो वर्ष पर्नु भएन भने पक्कै पनि स्ट्यान्डमा रहनुभयो, आफ्नै नियम आचरणमा रहेर पारिवारिक माहौल त्यस्तो वातावरण पनि हुनुपर्छ। घरको वातावरण कस्तो छ त्यही अनुसारका सन्तानहरू हुन्छन्। घरमा चोरी चकारी गर्ने बानी छ भने सन्तानले तपाईँको पकेट चोर्छन्। घर परिवारभित्र तपाईँ बेइमानी गर्ने बानी छ भने तपाईँप्रति सन्तान बेइमान हुन्छन्। यो त पक्का पक्की हो, यो त प्राकृतिक गुण हो, त्यो पनि विचार पुर्याउनु पर्ने हुन्छ। तपाईँ त अब राम्रो मान्छे हुनुभयो र राम्रै व्यवहार सन्तानलाई पनि दिनुभयो, आयु दीर्घ आयु लिएर आए, भाग्य बलियो छ, कर्ममा शनि छ, त हजारजना व्यक्ति अथवा दसौँ हजार व्यक्तिलाई कन्ट्रोलमा राख्ने क्षमता तपाईँको छोरामा रहने भयो, कर्मशील रहने भए, लाभ पनि कर्म गरे बापत प्रशस्त रूपमै प्राप्त हो। अब बिल्डर व्यक्ति, हाउसिङ कम्पनीको मालिकको छोरा, पक्कै पनि घरै घर घरै घडेरीवाला। एउटा व्यापारीले त यहाँ 15-16 वटा घरको व्यवस्था गरेको छ, नाम अलग अलग छ भने तपाईँ त त्यसै बिल्डर हुनुहुन्छ, तपाईँको त मालामाल नै हुने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण पश्चिमका साइटहरू, खरानी रङका कपडाहरू तपाईँका लागि शुभ र राम्रा रङ मध्येमा गरिने भए। अहिलेको अवस्था, अहिलेका ग्रह चालहरू राहु प्रभावित छन्। राहु सँगसँगै अब जेठको 31 गतेसम्म केतु छ, त्यस पछाडि शुक्र ग्रह आउँछ जो पत्नीकै कारक ग्रह हो। विवाहको तयारी गर्दा हुने भयो। जेठ पछाडि तपाईँको छोराको दाम्पत्य जीवन धुमधामसँग विवाहमा अगाडि बढ्ने भयो। अब तपाईँ व्यक्तिगत हामीसँग परिचित हुनुहुन्छ, हाम्रामा पनि कार्ड आउने भयो। तपाईँलाई धेरै धेरै बधाई र धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो घनश्याम लामाजी। छोराको बारेमा जिज्ञासा राख्दै हुनुहुन्थ्यो। जोरपाटीदेखि आफ्नो छोराप्रति जिज्ञासा राख्नको निमित्त तपाईँलाई थाहा भइसक्नु भएको छ छोरालाई कसरी अगाडि बढाउन सकिन्छ, छोराको सफल पाइलाको निमित्त तपाईँले अब के के कदमहरू अगाडि बढाउनु पर्छ। बाँकी जीवन तपाईँको आफ्नो छोराको हातमा र तपाईँको हातमा रहेको छ। सफल जीवनको हामी कामना गर्छौँ। यसै गरी आजको अन्तिम मित्र हुनुहुन्छ हाम्रो फोन सम्पर्कमा बल्खुदेखि छविलाल अग्रवालजी हुनुहुन्छ। छोरीप्रति जिज्ञासाको लागि उहाँको छोरीको जन्ममिति रहेको छ 2051 साल 4 महिना 21 गते बिहानको 11 बजे। जन्मस्थान भने राजविराज, जिज्ञासा भने शिक्षा र विदेशमा के छ, विवाहको बारेमा, यी तीनवटा कुरा मेरो जिज्ञासा रहेको छ। यसलाई नै विस्तृत गर्दै मेरो छोराको समग्र, माफ गर्नुहोस्, छोरीको समग्र भविष्यको बारेमा सोध्न चाहेको छु भनेर हामीलाई फोन गर्नुभएको छ। गुरु बल्खुदेखि छविलाल अग्रवालजी हुनुहुन्छ, छोरीप्रति जिज्ञासा राख्दै।
काठमाडौँको बल्खुदेखि छविलाल अग्रवालजीले आफ्नी छोरीको बारेमा जान्न चाहनुभयो र जुन साल, महिना, गते, समय र जन्मस्थानको जानकारी हामीलाई फोन गरेर अथवा तपाईँले हामीलाई चाहिँ फोन बिहान 9 बजे फोन गर्नुभयो अग्रवालजी तपाईँले र आफ्नी छोरीको बारेमा हामीलाई टिपाउनु भयो र जुन साल महिनाको जानकारी गराउनु। बीसौँ लाख धेरैभन्दा धेरै दर्शक र धेरै लामो चलेको कार्यक्रममा तपाईँको पनि आज नम्बर लाग्यो। अग्रवालजीले पनि धेरै अग्रवालहरूले यो कार्यक्रममा सम्पर्क गरिरहनु भएको छ। 15 वर्ष अगाडिदेखिको कार्यक्रममा भिन्न भिन्नै टेलिभिजनमा हामी प्रसारण गरिरहेका छौँ त नेपालका जति पनि जात जातिहरू, धर्म संस्कार सबै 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 दर्शकहरूले यो कार्यक्रमलाई मन पराउनुहुन्छ र तपाईँले पनि मन पराउनु भयो र आफ्नी छोरीको बारेमा जानकारी राख्न चाहनुभयो। त्यो आधारमा तपाईँकी छोरीको कमला अग्रवाल नाम राख्न सक्नुहुने भयो। मिथुन राशिमा तपाईँकी छोरीको गणना हुने भयो भने तुला लग्न हो। लग्नको मालिक शुक्र ग्रह निम्जो छ, स्वास्थ्य राम्रो छैन, अनुहारमा पनि त्यति गतिलोपन छैन भन्ने अर्थ लाग्यो। अलि निम्जी स्वभावकी हुन सक्ने भइन् भन्ने अर्थ लाग्यो। लग्नमा राहु ग्रह गएर बस्यो, त्यसले गर्दा शरीरको भागको तुलनामा तपाईँकी छोरीको शिर अलिक ठुलो रहन्छ, पाटपूर्जा अलिक बाक्ला रहन्छन्, अल्छी प्रवृत्तिकी रहन सक्छिन् भन्ने भाव पनि तपाईँकी छोरीमा आउने भयो। हुन त अग्रवालहरू त एकदमै तेजिला हुन्छन्, राम्रा हुन्छन्, व्यापारी हुन्छन्, खालि घाटोको कुरा गर्दैनन्, फाइदोको मात्रै कुरा गर्छन्। मारवाडी भाषामा घाटो, घाटा लाग्नेलाई घाटो, फाइदा हुनलाई फाइदो भन्ने शब्द छ। उनीहरू सर्टकटमै भाषा बोल्छन्, किनकि उनीहरूले चाहिँ त्यस्तै व्यापार व्यवसाय विश्वमा नाम कमाएका छन्। मारवाड भन्ने क्षेत्र एकदमै रेतिलो भूमि, उसर भूमि, पानी मात्रै खाने आयो पानी कहाँ जान्छ जान्छ, त्यस्तो रेतमाथिका चाहिँ अहिलेका हाम्रा मारवाडीहरू संसारमा नाम कमाएका छन्। बडा बडा धनी धनाढ्यहरू भएका छन् व्यापारै गरेर। 1 रुपियाँ र 1 इँटा उनीहरूको समूहमा उनीहरूले सहयोग पनि गर्ने गर्दछन्, त्यस्तो पनि व्यवस्था छ। त्यही भएर उनीहरूको समुदाय कोही गरिब हुँदैन, सबै धनी धनी मालामाल हुन्छन्, किनकि 1 रुपियाँ दिन्छन् व्यापार गर्नलाई, एउटा इँटा दिन्छन् घर बनाउनलाई, उनीहरूको त्यस्तो परम्परा छ। भने तपाईँ त्यो परम्पराभित्रको मान्छेले यो कार्यक्रममा हामीलाई सम्पर्क गर्नुभयो। हामीलाई मारवाडी समुदायको पुरै इतिहास र कहानीहरू सबै याद छ, हामीलाई सबै जानकारी छ भने तपाईँ पनि त्यही भित्र पर्नुभयो। मिथुन राशि भयो, तुला लग्न हो, लग्नेश ग्रह कमजोर भयो, स्वास्थ्यमा उतार चढाव हुने भयो, धनको स्रोत मङ्गल अष्टममा गयो, त्यही भएर तपाईँले हामीलाई छोरीको बारेमा जानकारी लिनुभयो, माङ्गलिक हुनुभयो। तपाईँकी छोरी मारवाडी समुदायमा माङ्गलिक भएकी छोरीको विवाह बडा असम्भव हुन्छ, सबैले अस्वीकार गर्छन्।
विवाह हुन पाइँदैन। र मारवाडीमा अहिले लभ म्यारिज भन्ने शब्द चलेको छैन। त्यही भएर त उनीहरू सक्सेस छन्, उनीहरू धनी छन्, उनीहरू मानी छन्। यी जहाँ लभका सम्बन्धहरू जोडिन्छन् त्यहाँ दरिद्रताको वास भइरहेको छ। मारवाडी समुदायमा अहिलेसम्म हामीले बुझेअनुसार अथवा तपाईँ हामी संसारले बुझेअनुसार लभ म्यारिज गरेर भित्र्याएको अहिलेसम्म इतिहासै छैन र आगामी दिनमा पनि हुन दिँदैनन् उनीहरू। उनीहरूको भित्रै कानुन छ, भित्रै संविधान छ, भित्रै अदालत छ, उनीहरूको समुदाय भित्रै छ, दण्ड पनि त्यहीँ भित्रै दिन्छन्। बाहिर रोडमा चर्चा परिचर्चा हुँदैन उनीहरूको, त्यस्तो खालको पनि छ। भने तपाईँकी छोरी माङ्गलिक हुनुभयो, माङ्गलिक भएको दाम्पत्य जीवन त बडा कठिनाई हुन्छ भनेर मारवाडी जतिले कसले जान्दछ होला र? तपाईँले पनि जान्नुभएको छ। शिक्षा भने तपाईँकी छोरीले टेक्निकल शिक्षा लिनुभएको छ। रोगशोक त्यति दीर्घकालीन छैन। आयुको मालिक हो शुक्र ग्रह, अलिक कमजोर भएको छ। स्वास्थ्यमा पनि तपाईँकी छोरीलाई अलिक असर परिरहन्छ भनेर बताउनु भयो। शरीरको आकारमा शरीरको हाइट त्यति राम्रो छैन पनि बताउनु भयो। कर्म राम्रा छन्, लाभदायक हो सूर्य ग्रह। सूर्यले भने धन सम्पत्तिहरू त लाभै लाभ। मारवाडीकी छोरी, व्यापारीकी छोरी, व्यापारी वर्ग त चाहिँ घाटोमा जाँदैन, फाइदोमै जान्छ भन्ने अर्थ तपाईँको पनि लागू हुने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण र पश्चिमका साइटहरू तपाईँकी छोरीलाई फाप्ने भए भने पहेँला पिङ्क कलरका कपडाहरू तपाईँ अग्रवालजी छोरीका लागि शुभ रहने भए। अहिलेको अवस्था, अहिलेका ग्रहका चाल तपाईँकी छोरीका कस्ता चलिरहेका छन् भन्दा शनिमा तपाईँकी छोरीलाई अहिले चलिरहेको छ यतापट्टि राहु ग्रह। 2080सम्म विवाह हुँदैन भन्नुपर्छ हामीले। उमेर पनि पुगेको छैन भन्नुपर्छ। 51 साले व्यक्ति अहिले त 24-25 वर्षको, 30 वर्षको हाराहारी बनाउनुहोस् न, पढे लेखेकी छन् तपाईँकी छोरी। अहिलेको अवस्थामा त छोरी मान्छे चाँडो भए 26-27 वर्षकी हुनैपर्छ, ढिलो भए 30-32, त्यहाँभन्दा उता त जानु पनि हुँदैन। पछिका सन्तान पारिवारिक सुखका कुरा छन्। सन्तान बिनाको दाम्पत्य जीवन निराशमय हुन्छ। उसरमा पानी हाले जस्तो भने बालुवामा पानी हाले जस्तो हुन्छ भन्ने पनि अर्थ लाग्छ नि। त्यसले गर्दा टाइम टेबलमै हुनुपर्छ जे कुराहरू पनि, यो पनि विचार गर्नुहोला। सङ्कटाको र राहुको उपचारहरू गराउँदै छोरीलाई अग्रवालजी निरन्तर अगाडि बढाउनुहोला। तपाईँलाई धन्यवाद।
आजको अन्तिम मित्र हुनुहुन्थ्यो छविलाल अग्रवालजी। छोरीप्रति जिज्ञासा राख्नको निमित्त कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फोन गर्न निकै निकै कोसिस गर्दै हुनुहुन्छ, फोन नलागेर निराश नहुनुहोस्। फोन लागेन भनेर इङ्गेज आयो भन्दैमा तपाईँहरूले फोन गर्न नछोड्नुहोस्, किनभने एउटा फोन हामीले रिसिभ गरिरहँदाखेरि अर्को फोन बिजी हुन सक्छ, अर्को फोन नउठ्न सक्छ। यतिखेर तपाईँहरूले चाहिँ हाम्रो फोन उठाएन, किन उठाएन भनेर गुनासो पनि नगर्नुहोस्। हामी एउटा फोनमा बोलिरहेका हुन्छौँ भने, उठाइरहेका छौँ र उहाँहरूको जिज्ञासा लिइरहेका छौँ भने चाहिँ यो फोन नउठ्ने सम्भावना धेरै हुन्छ। भोलि यही समय यही बेला तपाईँले कल गर्न सक्नेछ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 4102679, यसै गरी अर्को नम्बर रहेको छ 4102757मा तपाईँको जिज्ञासा राख्न सक्नेछ। हामी यसरी नै यहाँहरूको बारेमा जानकारी गराउनेछौँ र फेसबुक, भाइबर, जिमेल मार्फत पनि हामीलाई पठाउन सक्नुहुनेछ। पालै पालो हामी कार्यक्रममा समावेश गर्नेछौँ। भाइबरको कतिपय जिज्ञासाहरू भने हामीले दिनौदिन समेटिरहेका छौँ। जिमेलको बारेमा पनि हामी पछि कुनै एउटा एपिसोड अथवा दुईटा तिनवटा हामी प्रस्तुत गर्नेछौँ। प्रतीक्षाको फल पक्कै पनि मिठो हुनेछ। भोलि यही समय यही बेला हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि आज म रोजिना सहित मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान्।